अन्ततः पूरा हुने भयो जीवनको खुट्टा हाल्ने सपना।
अपाङ्ग अपाङ्ग नभन्नुहोस् भनेर मैले भनेको थिएँ नि। आज मन्दाई आउनुभयो र मन्दाईले मेरो सपना पुरा गरिदिनु नि भयो। खुट्टा हाल्ने अरे म काठमाडौँ गएर। आज मन्दाईसँग हामी सँगै जानेछौँ काठमाडौँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ।
मैले चाहिँ यस्तो सोचेको पनि थिएन सपनामा कि खुट्टा हाल्छु होला मैले भनेर। तपाईँ आउनुभयो, तपाईँले चाहिँ पहिला मेरो फर्स्ट भिडियो बनाउनु भयो। भिडियो हेरिसकेपछि उहाँहरूले चाहिँ मलाई खुट्टा हाल्ने भनेर भन्नुभएछ र म चाहिँ एकदमै खुसी भएको छु। र हजुरले गएको 2-3 दिनपछि मम्मीलाई फोन गरेर खबर दिनुभएको रहेछ कि बाबुलाई खुट्टा हाल्ने भयो नि भनेर। त्यसपछि चाहिँ मलाई रातभरि सुत्न सकिनँ कि यो दिन कहिले आउला, म गएर खुट्टा हाल्ने दिन भनेर चाहिँ एक एक पल इन्तजार गरिरहेको छु।
दर्शकवृन्द, टिकटकमा तपाईँ सबैले असाध्यै मन पराउनु भएका जीवन खत्री जन्मजात अपाङ्ग भने होइनन्। उनी केही वर्ष अगाडि उनको घर पहिरोले लग्यो। घरको अवस्था निकै कमजोर भइसकेपछि आमा बुबालाई खुसी सुखी राख्छु भन्दै पैसा कमाउन भनेर चितवन गए। चितवन गइसकेपछि उनले कुखुरा फार्ममा काम गरे। काम गर्दा गर्दै उनको खुट्टामा 81 समस्या देखियो अनि उनी चेकअप गराउनको लागि हस्पिटल गए। हस्पिटल जाँदा डाक्टर साहबले भन्नुभयो, जीवन तिमीलाई क्यान्सर भएको छ, अपरेसनको लागि 5 लाख चाहिन्छ भन्नुभयो। तर जीवनसँग 5000 पनि थिएन, कहाँबाट ल्याउनु 5 लाख रुपैयाँ। अनि उनले एउटा खुट्टा गुमाउनु पर्ने भयो। अनि उनी घरमा आएर यत्तिकै बसिरहेका छन्। उनले आफ्नो दुःख टिकटकबाट सबै माझ पुर्याउँछन्। र त मलाई धेरैले भन्नुभएको थियो, लौ न मोहनजी, तपाईँ जीवन खत्रीको घरमा जानु पर्यो, उनलाई असाध्यै दुःख छ भनेपछि म केही दिन अगाडि उनको घरमा आएर केही सहयोग र उनको दुःख बाहिर तपाईँमाझ ल्याएको थिएँ। सोही भिडियो हेरिसकेपछि आशा अपाङ्ग केन्द्र गुल्मीबाट मलाई सुरेशजीले फोन गर्नुभयो, मोहनजी जीवन भाइको खुट्टा हामी हालिदिन्छौँ, तपाईँले काठमाडौँ लाने व्यवस्था गर्नुहोस्, सबै खर्च हामी बेहोर्छौँ भनेपछि आज यो खुसीको खबर लिएर म जीवन भाइको घरमा आएको छु र आजै जीवनलाई हामी काठमाडौँ लाने भनेर एम्बुलेन्स पनि लिएर आएका छौँ। जीवन, के छ खबर?
हजुर एकदमै ठिक छ सर, एकदमै खुसी छु।
कति खुसी छौ?
खुट्टा हाल्नेको खबर पाएपछि त एकदमै खुसी छु सर।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हामी अस्ति आएका थियौँ, आज फेरि आयौँ।
हजुर फेरि आउनुभयो, ठिक गर्नुभयो, राम्रो गर्नुभयो, हामीलाई एकदम खुसी लाग्यो हजुर आएको देखेर।
हजुर
हामीलाई आजसम्म कसैले अगाडि सन्तार सायद केही दिएका थिएनन्।
हजुर
हजुर आएदेखि अस्ति पनि केही सायद दिएर जानुभयो, आज पनि धेरै धेरै खुसी कुरा लिएर आउनुभयो हजुरले। हामीले यो सपनामा नदेखेको कुरो तपाईँहरूले विपना गरिदिन लाग्नुभयो, हामीलाई धेरै खुसी लाग्यो बाबु।
हजुर। मैले तपाईँलाई अस्ति फोन गरेको थिएँ, म तपाईँको छोराको खुट्टा हालिदिने भयो नि भनेको, तपाईँ रुनुभएको थियो फोनमै, किन?
हजुर। अनि दुःख लागेको थियो, कति पीडा थियो, कसैले हेर्दैन थिए। अहिले हजुरहरूले अब त्यस्तो सहायता दिनुभयो, त्यहाँबाट हामीलाई धेरै खुसी लागेर रोइयो। आज पनि धेरै धेरै खुसी लागेको छ। हजुरले अस्ति पीडाभन्दा आज हामीलाई धेरै पीडा हटेछ, धेरै आज हामी खुसी छौँ। बाबुको यस्तो सपना नभएको खुट्टा हालिदिएलान्, कसैले यस्तो सहयोग दिलान्, कसैले यस्तो गरिदिनु होला भन्ने हामीलाई छँदैछ नि त। यस्तो सहयोग गर्नु लाग्नुभयो, यस्तो बाबु खुट्टा हालिदिनु लाग्नुभयो, हामीले कहिले पनि सोचेको थिएनौँ, सपनामा पनि देखेको थिएनौँ हामीले।
तपाईँले सोच्नु भएको थिएन कहिले पनि? जुन तपाईँको भिडियो हेरिसकेपछि आशा अपाङ्ग केन्द्र गुल्मीले हामीले जीवनलाई कृत्रिम खुट्टा हालिदिन्छौँ भन्नुभएको थियो र तपाईँलाई अहिलेसम्म करिब 60,000 रुपियाँ सहयोग पनि आएको छ। हामी अन्तिममा उनी घरमा आएपछि को कोले कति पठाउनुभयो सबै भिडियोमा भन्नेछौँ, देखाउनेछौँ र अब के के गर्नुपर्छ तिमीलाई गरौँला है।
हजुर।
तिमी के भन्छौ, कति खुसी छौ?
म चाहिँ एकदमै खुसी छु र म उहाँहरूलाई चाहिँ भन्न चाहन्छु जसले मेरो खुट्टा हालिदिन लाउनु भएको छ, आशा अपाङ्ग केन्द्र गुल्मीलाई चाहिँ म एकदमै भित्रैदेखि धन्यवाद भन्न चाहन्छु कि मैले चाहिँ कहिले सोचेको पनि थिएन।
आशा अपाङ्ग केन्द्र गुल्मी।
मलाई चाहिँ ठुलो सरप्राइज दिनुभयो हजुरहरूले। हजुरहरूलाई thank you so much भन्न चाहन्छु कि म जस्तो गरिब दुखीलाई खुट्टा हालिदिने भनेर भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। मैले चाहिँ यस्तो सोचेको पनि थिएन सपनामा कि खुट्टा हाल्छु होला मैले भनेर। तपाईँ आउनुभयो, तपाईँले चाहिँ पहिला मेरो फर्स्ट भिडियो बनाउनु भयो। भिडियो हेरिसकेपछि उहाँहरूले चाहिँ मलाई खुट्टा हाल्ने भनेर भन्नुभएछ र म चाहिँ एकदमै खुसी भएको छु। र हजुरले गएको 2-3 दिनपछि मम्मीलाई फोन गरेर खबर दिनुभएको रहेछ कि बाबुलाई खुट्टा हाल्ने भयो नि भनेर। त्यसपछि चाहिँ मलाई रातभरि सुत्न सकिनँ कि यो दिन कहिले आउला, म गएर खुट्टा हाल्ने दिन भनेर चाहिँ एक एक पल इन्तजार गरिरहेको छु।
त्यही त, हामीलाई अरू धेरै काम छोडेर पनि पहिला बाबुको खुट्टा हाल्नुपर्छ भनेर हामी छिट्टै आएका छौँ र आज हामी काठमाडौँ जानेछौँ र काठमाडौँ गइसकेपछि करिब एक हप्ता लाग्ला होइन, हिँड्न सिकाउनु पर्ला, हिँड्न अलिक गाह्रो होला।
हजुर
अनि मैले सुनेको त्यो खुट्टा हालेपछि तिमी क्रिकेट भलिबलसम्म खेल्न मिल्छ अरे,
धेरै खुसीको कुरो हो। खुट्टा प्लस अझै त्यो पनि हिँड्न मिल्ने दगुर्न मिल्ने खालको। र हजुरहरूलाई पनि म thank you भन्न चाहन्छु कि हजुरहरू आएर यहाँसम्म आएर धुलोमा लड्दै पड्दै आएर मेरो इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू लिएर मेरो दुःखहरू उहाँहरूसम्म पुऱ्याइदिनु भयो र आज खुट्टा हाल्ने नतिजा चाहिँ एकदम राम्रो आयो। हजुरहरूलाई पनि thank you भन्न चाहन्छु।
ठिक छ, हामी अब तमघास जानेछौँ, तमघास गएर आशा अपाङ्ग केन्द्रमा जानेछौँ, एकछिन त्यहाँ भेट्नेछौँ र हामी आजै काठमाडौँ जानेछौँ।
हजुर
काठमाडौँ गएर हस्पिटलमा के हुन्छ त्यो पनि हामी सबैलाई अपडेट गराउनेछौँ। र तिमीसँग को जानुहुन्छ?
हजुर, मसँग चाहिँ अङ्कलको छोरा दाजु जानुहुन्छ एउटा।
त जानुहुन्छ।
हजुर,
जे होस् आमा, तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु बाबु, म त धेरै धेरै खुसी छु। सपना नसोचेको धेरै कुरा यस्तो खुसी लाग्यो बाबु, धेरै खुसी भयो। सपना नहुने कुरो यो हामीलाई एकदम खुसी लागेछ। धन्यवाद उहाँहरूलाई, ठुलो ठुलो धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद।
हजुर
हजुरहरूले बाटो देखाएर पो हामीलाई यहाँसम्म यस्तो भएको हो।
हजुर,
हजुरहरू आउनुहुन्न थियो, हजुरहरूले यो दुःख हाम्रो केही बुझ्नुहुन्न थियो भने कहाँबाट ठुलो कुरा हुन्थ्यो र बाबु। हामीलाई यस्तो छोराको खुट्टा हाल्न पाउनु, छोराले खुट्टा टेक्नु भन्ने कुरो त ठुलो भाग्य कुरो हो के बाबु, सपना नभएको कुरो हो त। हामीले यस्तो खुट्टा राख्न भने ठुलो खुसी छौँ बाबु।
त्यस खुसी हुनुहुन्छ। अब छोरा आउँदाखेरि खुट्टामा टक टक हिँड्दै आएको हेर्न मन छ।
हामी त हिँड्दै आयो भने त मेरो छोराको सपना पुरा पनि हुन्छ। यस्तो त हाम्रो सपना नै होला भन्ने सोचेकै थिएनौँ।
टिकटक त मैले धेरै बनाउने गर्थेँ, तर मेरो दुःख चाहिँ यसले टिकटकमा लाइक ल्याउनलाई चाहिँ यस्तो गर्छ होला भनेर भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ कमेन्टमा पनि कसैले। त्यस्तो चाहिँ होइन साथीहरू, मेरो चाहिँ असली दुःख छ र हजुरहरू आएर मेरो असली दुःख देखाइदिनु भयो र हजुरहरूले आजसम्म मलाई दुईवटा खुट्टामा उभ्याउने है यो भाइलाई भनेर सुरुबाटै यस्तो खालको भिडियो बनाएर चाहिँ सहयोग गरिदिनु भयो। हजुरहरूलाई thank you भन्न चाहन्छु कि अब नेक्स्ट टाइम मेरो खुट्टा हाल्ने भनेर भन्नुभएको छ र आजै हामी काठमाडौँ जाने भन्नुभएको छ। Thank you भन्न चाहन्छु।
ओके हस्, अब हामी काठमाडौँ जान्छौँ। हस् हस्, अब ढिला आउनु लागेको छ, हामी जाउँ है।
हजुर हस्
भाग्यमानी रहेछ छोरा, 5-6 वर्ष 8-9 वर्ष मान्छेले खुट्टा हाल्न पाएनन्। एक वर्षमा मेरो छोराले खुट्टा हाल्ने पाउनु भयो, आफ्नै खुट्टाले हिँड्न पाउने भयो।
आमा, म छिटै फर्केर आउनेछु।
ल चाँडै फर्काएर आयो बाबु। भयो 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 भयो।
दर्शकवृन्द, यति बेला हामी जीवनको घर बागलुङको दर्लिङमा छौँ। अब हामी तमघास जानेछौँ र तमघास गइसकेपछि आजै काठमाडौँ जानेछौँ। अब जाउँ है। हस्।
हजुर हस्।
हामी यति बेला आशा अपाङ्ग केन्द्र गुल्मी आएका छौँ। ल,
आयो होइन त तमघास?
हजुर
भोमिट त केही भएन नि?
योभन्दा पहिला तमघास आएको थियो कि थिएन?
आएको थिएन।
अहिलेसम्म फर्स्ट टाइम आएको।
हजुर
आशा अपाङ्ग केन्द्र भन्ने सुनेको थिएँ कहिले?
सुनेको पनि थिएन।
अहिलेसम्म सुनेको थिएन। ल यही हो आशा अपाङ्ग केन्द्र, हिँड भित्र हिँड।
दर्शकवृन्द, यति बेला हामी गुल्मीमा रहेको आशा अपाङ्ग केन्द्रमा आएका छौँ, जुन सुरेशजी हुनुहुन्छ हामीसँग। सुरेशजीले नै हामीलाई पहिलो फोन गर्नुभएको थियो र खुट्टा हालिदिन्छु भन्नुभएको थियो। यसको प्रक्रिया के हुन्छ हामी उहाँसँगै बुझ्नेछौँ। दाइ स्वागत छ।
धन्यवाद मोहन भाइ। म तपाईँको चाहिँ यो नेपाल अपडेटको चाहिँ नियमित म फलोवर्स पनि हो। तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। अनि अस्ति मैले तपाईँको उसमा फेसबुकमा जुन भाइको भिडियो देखेँ, त्यसपछि अब भाइलाई चाहिँ अब हामीले संस्थाबाट नै अब यो खुट्टाहरू राख्ने गरिरहेको छौँ अरू अरू अपाङ्गहरूको लागि पनि। अनि त्यो देखिसकेपछि अब हामीले गर्न सक्ने कामलाई किन हो हामीले उसलाई सहयोग गर्न सक्छौँ भनेपछि मैले हजुरलाई फोन गरेँ। फोन गरेपछि अब तपाईँहरूले आज जस्तो बन्दको बेलामा पनि यत्रो धेरै दुःख गरेर लिएर आउनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो हामीले गर्ने काम हो खासमा होइन, तपाईँहरूले यसरी दुःख गर्नुभएको छ। अब यो भाइको लागि चाहिँ खास प्रक्रिया भनेको अब हामीले यहाँ मेजरमेन्ट गरेर काठमाडौँमा खुट्टा बनाउन पठाउने थियो पहिला। अब अहिले चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई अलि छिटोको लागि चाहिँ उहाँ चाहिँ डाइरेक्ट काठमाडौँमा जानुहुन्छ। हाम्रो फोनमा कुरा भइसकेको छ। हाम्रो अर्थोपेडिक हाम्रो रोशन थापा भन्ने सर हुनुहुन्छ, उहाँ टेक्निसियन हो हाम्रो यो कृत्रिम हात खुट्टाहरू बनाउनुहुन्छ उहाँले। अब तपाईँहरूले यहाँलाई काठमाडौँ लगिसकेपछि उहाँको मेजरमेन्ट हुन्छ, मेजरमेन्ट भइसकेपछि उहाँको खुट्टाहरू बन्छ। अनि खुट्टा बनिसकेपछि अनि उहाँलाई चाहिँ गेट ट्रेनिङ भनेर हुन्छ, जुन चाहिँ उहाँले प्र्याक्टिस गर्नुहुन्छ त्यो खुट्टा लगाइसकेपछि। अनि अब त्यो चाहिँ उहाँमा भर पर्छ। जस्तो उहाँले चाहिँ अब फिजिकल्ली उहाँ जस्तो डिसेबल हुनुभयो, अनि उहाँले चाहिँ मेन्टल्ली म डिसेबल छैन, मैले चाहिँ यो खुट्टा लगाएर चाहिँ हिँड्न सक्छु अरू मान्छे जस्तो भनेर मानसिक रूपमा उहाँ स्ट्रङ हुनुभयो भने मलाई लाग्छ उहाँले एक दुई दिनमै गेट ट्रेनिङमा चाहिँ उहाँ मजाले हिँड्न सक्ने हुनुहुन्छ। किन भन्दा यस्तो केसेसहरू हामीले गुल्मीमा धेरै गरेको छौँ होइन, धेरैजना अपाङ्गहरू यो खुट्टा लगाएर हिँड्नुभएको छ, हात राखेर पनि मजाले हामी जस्तो नर्मल मान्छेहरू जस्तो देखिनको लागि देखिनुभएको छ। त्यही भएर मलाई लाग्छ भाइले चाहिँ गर्न सक्नुहुन्छ। भाइको उमेर पनि छ फेरि, अब जम्मा 18 वर्ष हुनुभयो होइन, त्यो कारणले गर्दाखेरि भाइलाई चाहिँ सजिलो पनि हुन्छ जस्तो लाग्छ।
तपाईँले खुट्टा हेर्नु भएको छ?
मैले भाइको खुट्टा हेरेँ, भाइको खुट्टा चाहिँ अब यसलाई चाहिँ
थोरै देखाइदिनु थोरै।
भाइको खुट्टा चाहिँ एबभ नि हो होइन, यसमा चाहिँ सपोर्ट हुन्छ। तपाईँहरूलाई मैले यसपछि देखाउँला पनि त्यस कस्तो हुन्छ भनेर। अनि यो सँगै अब एकजना सेम यो जस्तै भाइ हामीसँगै हाम्रो संस्थामा हामीले नै उहाँलाई उसलाई चाहिँ सानोमा यस्तै 16-17 वर्षमै उमेरमै जस्तो तपाईँहरू जस्तै एउटा एकजना मिडिया हाम्रो प्रेम सुनारजीले चाहिँ रेडियोबाट उहाँले न्युज बजाउनु भयो। न्युज बजाइसकेपछि अब सहयोग गर्नको लागि भनेर हाम्रो गण्डकी बोर्डिङको विद्यार्थीहरूले सहयोग दिनको लागि भनेर आशा अपाङ्ग केन्द्रमा आउनुभयो। अनि त्यसपछि त्यो भाइलाई हामीले खोजेर सहयोग हस्तान्तरण गरिसकेपछि त्यो भाइलाई यहाँ राखेर पढाएर अनि उसले चाहिँ यहीँ जागिर गर्दैछ क्या अहिले। अनि उसले अरूलाई सर्भिस दिँदैछ, उसले सिएमए पनि पास गर्यो, उसले +2 पास गर्यो हाम्रो संस्थाको सहयोग गरेर। अनि सेम ऊ भाइ जस्तै हो क्या, त्यो कारणले
त्यसो भए अब एक हप्तामा उनी मजाले हिँड्न सक्छन् आफै।
मजाले हिँड्न सक्छन् भाइ। तर भाइमा चाहिँ उसले चाहिँ कस्तो भने मेन्टल्ली चाहिँ मलाई केही भएको छैन, म गर्न सक्छु भनेर पोजिटिभ भाइब्स लिएर, म अपाङ्ग भए त भए, म जस्तै अरू अपाङ्गहरू पनि छन् नि त, अरूले पनि गरेको छन् भनेर पोजिटिभ भाइब्स लिएर गऱ्यो भने मलाई लाग्छ यिनी एकै दिनमै हिँड्न सक्छन् क्या, त्यस्तो गाह्रो जस्तो लाग्दैन मलाई।
तिमी के भन्छौ? तिमीलाई जुन निःशुल्क हेर त कृत्रिम खुट्टा हाल्दै हुनुहुन्छ आशा अपाङ्ग केन्द्रले,
यहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु कि मेरो लागि चाहिँ यति ठुलो उपहार, खुसीको कुरा कि मैले कहिले पनि सोचेको थिएन कि खुट्टा लगाउन पाउँछु भनेर। हजुरहरूलाई मैले एकदमै भित्रैदेखि धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु।
खुट्टा लगाएपछि के गर्ने इच्छा छ तिमीलाई?
पहिला चाहिँ हिँड्ने हिँड्ने मेरो यताउति डुल्ने,
जस्तो भनेको थियो पढ्ने इच्छा छ भनेको थियो।
हजुर पढ्ने इच्छा, हजुर पढ्ने इच्छा छ र एउटा सिलाइ कटिङ पहिला चाहिँ म पढ्छु, पढाइलाई अगाडि बढाउँछु, त्यसपछि चाहिँ अरू कुराहरू।
भाइले चाहिँ खुट्टा लागेर हिँडिसकेपछि उहाँले चाहिँ हामीले जस्तो यो भोकेसनल ट्रेनिङहरू अन्तर्गत जस्तो सिलाइ कटाइ भन्नु भाइले सिलाइ कटाइ मोबाइल धेरै ट्रेनिङहरू हुन्छ भाइले गर्न सक्ने होइन। भाइको एउटा खुट्टा मात्रै नभएको उहाँले चाहिँ हातले धेरै कामहरू गर्न सक्नुहुन्छ। खुट्टा लागिसकेपछि उहाँ सेम हामी जस्तै हुनुहुन्छ, उहाँ जस्तो मजाले गेम पनि खेल्न सक्नुहुन्छ क्या, त्यो सपोर्ट पनि हुन्छ क्या त्यो खुट्टाले मजाले।
ए गेम खेल्न मिल्छ?
हाम्रो इक्जाम्पलको लागि मैले तपाईँलाई हाम्रो भाइलाई पनि देखाइदिउँला होइन, सेम उसको जस्तै केस हो क्या।
हजुर। गेम भन्नाले कस्तो फुटबल त मिल्दैन, क्रिकेट,
भनौँ नर्मल्ली जस्तो नर्मल ब्याडमिन्टनहरू खेल्न मिल्छ, क्रिकेटहरू खेल्न मिल्छ, जस्तो हामी जस्तो त भनौँ न अब जस्तो दुइटै खुट्टा भए जस्तो त मिल्छ, स्कुटरसम्म चलाउनु मिल्छ भाइले मजाले, फोर व्हिलर स्कुटर लिएर हिँड्न मिल्छ।
बाइक चलाउन मिल्छ? ए ए त्यो देखाउनुहोस् न, तपाईँसँग छ भन्नुभएको थियो त्यसले।
यो बिलोनी भन्छ होइन। अब भाइको चाहिँ अब यो घुँडा नभएको कारणले गर्दा भाइलाई यो मिल्दैन होइन। अब यो नमिलेपछि भाइको लागि चाहिँ हामीले चाहिँ भाइले हुनु त अब यसलाई दिन्छौँ, यो छ होइन, यो जोइन्ट हो होइन। भाइको यो घुँडा नभएको कारणले यो युज हुन्छ होइन। अब यसमा चाहिँ भाइले चाहिँ अब यो सपोर्ट हुन्छ यसमाथि, यो जोडेपछि अनि यसको चाहिँ कभरिङ हुन्छ, कभरिङ गरेपछि भाइले यो खुट्टा लगाएर अनि यो माथि सपोर्ट हुन्छ, यसको यहाँ सक्सहरू राखेपछि सपोर्ट हुन्छ।
ए
अनि यो हाम्रो टेक्निसियन काठमाडौँमा अर्थोपेडिसियन हाम्रो रोशन थापा सर हुनुहुन्छ होइन, उहाँले चाहिँ बनाइदिनुहुन्छ। बनाइदिएपछि भाइले चाहिँ यो लगाएर ट्रेनिङ गर्ने सुरुमा प्र्याक्टिस हुन्छ, 12 12 हुन्छ दुइटा, त्यसमा प्र्याक्टिस गर्नुहुन्छ।
त्यसमा मजाले हिँड्न सकिन्छ।
त्यसपछि अब उहाँमा डिपेन्ड हुन्छ क्या, मलाई लाग्छ भाइ एकै दिनमा हिँड्न सक्नुहुन्छ, किन भन्दा उहाँको चाहिँ अलि आत्मबल पनि स्ट्रङ लाग्यो मलाई, उहाँ बोलीचाली देख्दाखेरि उहाँ गर्छु भन्ने खालको, त्यो कारणले गर्दाखेरि भाइलाई चाहिँ सजिलो हुन्छ र छिटो गर्नुहुन्छ जस्तो लाग्छ है मेरो विचारमा, र गर्नुहुन्छ पनि होप सो। अनि त्यसबाहेक चाहिँ उहाँलाई चाहिँ अब हामीले चाहिँ ट्रेनिङ पनि दिन्छौँ भाइलाई, यो पहिला खुट्टा लाउनुहुन्छ उहाँले, खुट्टा लगाइसकेपछि उहाँलाई हामीले ट्रेनिङ पनि दिन्छौँ। त्यसपछि अब पढ्नको लागि चाहिँ फर्दरको लागि चाहिँ अब हामीले संस्थामा अब हामीले सबैजना सल्लाह गरेर अब के गर्न सकिन्छ हामीले चाहिँ उहाँलाई चाहिँ पढ्नको लागि पनि सहयोग गर्नु चाहिँ हामी पहल गर्छौँ।
ठिक छ, तपाईँले एकजना भाइ हुनुहुन्छ भन्नुभएको थियो, उहाँको भाइको त्यो खुट्टा हेरौँ।
सेम हाम्रो भाइ चाहिँ उहाँ भाइ हो है, उहाँको भाइको पनि यस्तै हो, यस्तै हो। उसको चाहिँ अब लेफ्ट पऱ्यो भने उहाँको भाइको चाहिँ राइट खुट्टा हो। भाइको पनि सेम यस्तै एक्सिडेन्ट भएर इन्डियामा भएको। अनि अहिले भाइले पनि सुरुमा चाहिँ अघि मैले भनिहालेँ जस्तो उहाँ मिडियाबाटै तपाईँहरू जस्तै यस्तै गरेर थाहा पाएर उहाँलाई बोलाएर ऊ भाइले चाहिँ मजाले हामीसँग उसले चाहिँ हामीलाई चाहिँ उसले डिसेबल हुँ भन्ने चाहिँ कहिल्यै फिल गराएन कि जब उसले खुट्टा लगायो नि, अब जस्तो ऊ बैशाखी टेकेर हिँड्दाखेरि चाहिँ नर्मल देखिन्छ होइन, तर उसले चाहिँ जस्तो खुट्टा लगाएर हिँड्यो भने मजाले तपाईँ हामी जस्तै मजाले हिँड्छ क्या।
ए ए
उसले जस्तो तपाईँ हामी जस्तो सामान्य अब उसले नर्मल्ली हाम्रो गर्न सक्ने कामहरू उसले मजाले गर्छ कि हामीलाई अहिलेसम्म उसले डिसेबल हो भन्ने चाहिँ फिल गराएको छैन कि।
तपाईँको नाम चाहिँ?
मेरो नाम अमृत विक।
हजुर।
म विगत 7-8 वर्षदेखि आशा अपाङ्ग केन्द्रमा बस्दै आएको छु। अब सुरुमा म यहाँ आएपछि उहाँहरूले मलाई सहयोग गर्नुभयो आशा अपाङ्ग केन्द्रमा होइन, संस्थाबाट।
अनि मलाई खुट्टा लगाइदिनु भयो। अनि पढेँ, पढ्दै जाँदाखेरि प्लस सिएमएन पास गरेँ, अहिले 12 पास पनि भएको छ। अब कि यस्तो हो, अब सुरुमा अब मैले खुट्टा लगाएँ होइन, खुट्टा लगाउनु सुरुमा अब मेजरमेन्ट भयो, सुरुमा एक दुई दिन लाउँदा गाह्रो हुन्छ, अब बानी नपर्दैछ नि तपाईँको पछि बिस्तारै तपाईँमा अब कन्फिडेन्स बढ्दै जानु पऱ्यो। म खुट्टा लगाएर मजाले हिँड्न सक्छु, यो खुट्टा पनि मेरै हो भनेर मैले सम्झिनु पऱ्यो कि यो त खुट्टा नभए पनि यो नि मेरै खुट्टा जस्तो हो भनेर तपाईँले सम्झिनु भयो भने मजाले हिँड्न सक्नुहुन्छ बिस्तारै। किनकि अब आफ्नो त होइन, गाह्रो त हुन्छ, तर पनि तपाईँलाई चाहिँ त्यतिसम्मको आत्मविश्वास भयो भने अलिअलि हिँड्नलाई सजिलो चाहिँ हुन्छ, उहाँ नि हिँड्न सक्नुहुन्छ जस्तो लाग्छ। किनकि यङ हुनुहुन्छ, यङ उमेरमा अब नयाँ नयाँ उत्साह नयाँ जोस हुन्छ, जोस अब बुढापाकालाई त गाह्रो हुन्छ।
तपाईँ मजाले हिँड्न सक्नुहुन्छ?
मजाले हिँड्छु म, हिँड्छु, क्रिकेट खेल्छु, ब्याडमिन्टनहरू खेल्छु, खेल्छु म, त्यस उहाँ नि सक्नुहुन्छ जस्तो लाग्छ।
ए खेल्नुहुन्छ गेम पनि? उहाँलाई भेटेर कस्तो लाग्यो जीवनलाई?
एकदमै खुसी लाग्यो। उहाँ दाइ पनि एउटा खुट्टा नभएको यस्तै हुँदो रहेछ, तर उहाँ हिँड्दै आउनुभयो। गाडीमा आउँदा चाहिँ देखेँ मैले चाहिँ अस्ति मान्छे चाहिँ हो क्या दुवै खुट्टा छ भनेर भनेको थिएँ, तर अलि यता आएपछि चाहिँ उहाँहरूले भन्नुभयो भाइको पनि एउटा खुट्टा छैन भनेर, यो ल यसरी हिँड्न सकिने रहेछ भनेर खुसी लाग्यो मलाई चाहिँ।
हस् हुन्छ,
त्यो कारणले गर्दाखेरि पनि भाइलाई चाहिँ हामीले पोजिटिभ इम्प्रेसन परोस् भनेरै हामीले यहाँ बोलाएर अनि बल्ल काठमाडौँ पठाउनु लाग्यो, नत्र दाइ भाइले चाहिँ हामीले डाइरेक्ट काठमाडौँ पठाउने कुरा थियो। अनि यो देख्नुहुन्छ भाइले पनि म जस्तै एकजना दाइ छ भने थाहा होस् अनि भनेर तपाईँको मनोबललाई चाहिँ हामीले बढाउनको लागि खासमा यहाँ बोलाएको। अनि तपाईँ चाहिँ अब काठमाडौँ गइसकेपछि सबै तपाईँको निःशुल्कै खुट्टा बन्छ, तपाईँले निःशुल्कै खुट्टा लगाउनु पाउनुहुन्छ। अब मोहनजीहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ। अनि फर्केपछि तपाईँलाई ट्रेनिङको लागि चाहिँ अब तपाईँसँग कन्ट्याक्ट हुन्छ।
ठिक छ, हामी फर्केपछि यहीँ आउनेछौँ पहिलोपटक।
यहीँ आउनु आएपछि अब भाइलाई चाहिँ अब यहाँ पनि हामीले ट्रेनिङहरू गेट ट्रेनिङहरू गराउँछौँ।
अब
अनि त्यसपछि उहाँलाई चाहिँ अब के सपोर्ट गर्न सकिन्छ, अब उहाँलाई चाहिँ भनौँ न जस्तो ट्रेनिङको कुरा गर्नुभएको छ होइन, अहिले हामीले यहाँ मसरुम ट्रेनिङ गरिरहेको छौँ कि अहिले जस्तो मसरुम ट्रेनिङ गर्न पनि हामीले अहिले ट्रेनिङ दिन सक्छौँ उहाँलाई रिसेन्टली होइन, अहिले भइरहेको।
हजुर हजुर
त्यसबाहेक उहाँले सिलाइ कटाइ भन्नुभएको छ, सिलाइ कटाइको लागि पनि हामीले त्यसपछि ट्रेनिङ दिन्छौँ उहाँलाई।
ठिक छ, अहिले हामीलाई हतार छ, हामी जान्छौँ। धेरै धन्यवाद आशा अपाङ्ग केन्द्रलाई, यस्तै सामाजिक काम अझै गरेको देख्न पाइयोस्। हस्, अहिले छुट्टिन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जसरी गाउँ गाउँमा भएको अपाङ्गहरूलाई यसरी हामीले गर्ने काम चाहिँ तपाईँहरूले यसरी मिडियामा ल्याएर हामीले सहयोग गर्न पाएको छ, त्यसको लागि पनि तपाईँहरू सबै टिमलाई, नेपाल अपडेटको टिमलाई र मोहनजी, भुवनजी, भाइहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हस् धन्यवाद। हामी अब केही दिनभित्रमै भाइलाई टक्क हिँड्दै हिँड्दै यहाँ ल्याउनु पाइयोस्, हिँड्दै हिँड्दै।
हस् हस् हस्, thank you.
हस् हस्, thank you.
हस्।
फाइनल्ली हामी यति बेला काठमाडौँ आएका छौँ। हामी अब होटलमा जाँदैछौँ। जीवन के छ, बमिट त गाह्रो केही भएन?
हजुर नाइस सर, ठिक ठिकै।
काठमाडौँ पहिलोपटक कस्तो लागिरहेछ?
पहिलोपटक एकदमै खुसी लागेको छ।
पहिलोपटक आउँदा तिमीले सोच्थ्यौ कस्तो होला काठमाडौँ भन्ने लाग्थ्यो तिम्रो?
हजुर
अब टिकटकमा देख्थ्यौ होला काठमाडौँको फोटोहरू भिडियोहरू,
हजुर देखेको थिएँ, तर त्यति नै ठुलो सहर त हो भन्ने थाहा थियो, तर आएको चाहिँ थिएन, यस्तो होला भनेर कल्पना चाहिँ गरेको थिएन।
देख्दा र सोच्दा कति कति फरक छ?
धेरै फरक छ।
धेरै फरक छ है।
हजुर
जस हामी अब तिम्रो खुट्टा, कृत्रिम खुट्टा लगाउनको लागि काठमाडौँ आएका छौँ। आज होटलमा जान्छौँ, रेस्ट गर्छौँ, भोलि चाहिँ हामी हस्पिटल जान्छौँ, चेकअप गराउँछौँ है। यस खुसी छौ है?